नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। स्थानीय तहको गठन भएसँगै वडामा बसोवास गर्ने वडावासीहरूले चाहे अनुसारको काम भएको छ या छैन, उनीहरूको अपेक्षा के छ त? स्थानीयबासीको यस्ता अपेक्षालाई पूरा गर्न वडा कार्यालयले के गर्नुपर्ला? आजको जनपहलमा हामी यही विषयमा छलफल गर्न वीरेन्द्रनगर नगरपालिका वडा नम्बर २ मा छौँ। करिब 70 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर २ का वडा अध्यक्ष बलबहादुर रोकाए, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता नन्दा गिरी। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात पनि सहभागीकै जिज्ञासा, प्रश्न र गुनासोबाट गर्न चाहन्छु। प्रश्न गर्ने सहभागीले हात उठाएर आफ्नो प्रश्न राखिदिनु होला। म एकजना यहाँ अगाडि पुरुष सहभागी हुनुहुन्छ, उहाँको प्रश्न लिन्छु।
मेरो नाम लालबहादुर कामी हो। हाम्रो पुरुषहरूमा हामी दलितहरूले कामको मजदुर गर्छौँ। हाम्रो मजदुरको कुनै एउटा सीमा केही पनि छैन, तोकिएको पनि छैन, केही छैन। परिश्रम गर्छौँ, काम गर्छौँ। अहिले काम गरेको दिन हाम्रो रोजीरोटी हुन्छ, नत्र हुँदैन। खालको एउटा प्रमाणपत्र जस्तै एउटा केही कार्य भइदियो भए, कागजपत्र या कुनै प्रमाण भइदिएको भए हामीलाई सहज हुन्थ्यो, काम गर्नको लागि हर ठाउँ जान लागि सजिलो हुन्थ्यो। कोही प्रमाणपत्र पनि छैन हामीसँग।
अध्यक्षज्यू, तपाईँकै वडामा बसोबास गर्ने यता यस्ता वडावासीहरूको यस्ता समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिएला?
उहाँले डकर्मी तालिम के अरे डकर्मी पेसा गरिरहनु भएको छ र उहाँको चाहना मैले बुझेँ, उहाँको क्वेसनको भाव बुझेअनुसार मैले के थाहा पाएँ भने अहिले भूकम्प रहित घर बनाउनुको लागि एउटा डकर्मी तालिम दिने गरिन्छ। त्यो तालिमको प्रमाणपत्र भयो भने ठेक्का लिँदाखेरि अब नगरपालिकाले स्वीकृति घर निर्माण गर्नलाई स्वीकृति गर्दाखेरि स्वीकृति लिने बेला नै ठेकदारको नाम उल्लेख गर्नुपर्छ र त्यो ठेकदारको प्रमाणपत्र उसले तालिम प्राप्त हो कि होइन भनेर प्रमाणपत्र खोज्ने भएको हुनाले उहाँलाई त्यो समस्या परेको मैले महसुस गरेँ।
हो, त्यो समस्याको समाधान चाहिँ कसरी गर्न सकिएला?
अनि त्यही समस्याको समाधान अब यो वर्ष नगरपालिकाबाट त्यो तालिम गर्ने कार्यक्रम थिएन, भएन, भएको छैन। अब यो समस्या समाधान गर्नको लागि आगामी वर्षमा यो डकर्मी तालिमको लागि छुट्टै स्पेसल बजेट राखेर यहाँ 2 नम्बर वडामा भएका सबै डकर्मी तालिमहरूलाई एकैचोटि जतिसम्म सबैलाई प्रमाणपत्र दिलाउने गरी तालिमको व्यवस्था गर्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ र त्यो व्यवस्था हामी गर्छौँ, सम्बोधन गर्छौँ।
हस्, धन्यवाद। म फेरि अर्को सहभागीको प्रश्न लिन्छु।
म तीर्थराज पुरी। तपाईँलाई नढाडिकन भन्दाखेरि 2.5 वर्ष भइसक्यो हामीले त्यहाँको पानी उपभोग गर्न नपाएको। भने विद्युतको हालत त्यस्तै छ। विद्युतमा सामान्य एउटा मोबाइल चार्ज गर्न सक्ने नसक्ने अवस्थाको पावर आउँछ हाम्रोमा। हामीले अध्यक्षज्यूलाई पनि लगेर पनि गयौँ, उहाँ पनि जानुभयो, तर उहाँहरूले बोलेको बोली पनि सुनिँदैन। भनेपछि अब त्यो सुनवाई नभएको हो या सम्बन्धित निकायले त्यो उपलब्ध गराउन नसकेको कारण के छ? र यथाशीघ्र त्यो बत्तीको उपलब्धता र खानेपानीको कसरी परिपूर्ति गर्न सकिन्छ, त्यसपछि यहाँहरूको त्यसको लागि वडा अध्यक्षज्यूले गर्नुपर्ने पहल तत्काल ढिला नगरिकन। अब तपाईँहरूको फेरि वर्षा यहाँ गएपछि भन्नुहोला, अहिले यो अवस्था जुन गर्मी सिजनको छ, पानीको अवस्था, त्यसलाई चाहिँ विशेष ध्यान दिएर लाग्नुहुनेछ।
मेरो नाम कमला नेउपाने, घर मेरो अब त्यही सुनपुर टोल विकास संस्थाको अध्यक्ष पनि हो म। अब त्यो खानेपानीको विषयमा म पनि अलिकति जोड्न चाहन्छु। खानेपानीको विषयमा हाम्रो त पाइप पनि छैन, टुटेको छ कतै। त्यो पाइप विस्तार गर्नको लागि अस्ति त्यो खानेपानीमा जाँदाखेरि उहाँहरूले के भन्नुभयो भनेपछि जसले चुटालेको उसैले बनाउनुहोस् भनेपछि अब त्यो बाटो बनाउनेले चुटाल्यो, अब ऊ आएर त बनाइदिँदैन, त्यस्तो खालको शब्दहरू त्यहाँबाट आयो। अनि त्यसपछि अब तलतिर कतैतिर पाइप विस्तार भएको छैन, उहाँहरूले पानी खानुहुन्न, कुवाको पानी खानुहुन्छ, ज्वरो आउँछ, टाइफाइड भएको हुन्छ उहाँहरूलाई। अब बुझ्न त बुझेको छ समस्या, अब त्यो गएर कहाँ गएर भन्ने, खानेपानीमा गएर बारम्बार पहल गरेकै छौँ। अनि त्यस विषयमा फेरि अब त्यो बत्तीको भन्नुहुन्छ भने पोल, अब हामीसँग त्यहाँ कागज गएर प्रशस्त हेर्न सक्नुहुन्छ। हामीले लेखित रूपमा र डेलिगेसन त कति हो कति हो गएको, पानीमा पनि बत्तीमा पनि गएर त्यहाँ दिएका छौँ। अनि त्यो सुनाइ भएन। अब त्यो कसले सुनिदिने हो, कहाँ गएर सुन्ने हो? वडा अध्यक्षसँग पनि हामीले एउटा फर्म ल्याएर भरेर बुझ जिम्मा दिएका थियौँ। उहाँहरूले पनि हामी यसरी फर्म कति हाल्ने त कसरी हाल्ने भन्ने खालको भएको कारणले गर्दा यो फर्मको आवश्यकता भयो भनेर त्यो पनि दिएका थियौँ, त्यो पनि त्यत्तिकै छ।
मेरो नाम लक्ष्मण प्रसाद देवकोटा। म यो सर्वसाधारण र पहुँच कम भएका श्रमजीवी मजदुरहरूले त्यो कुनै पनि समस्या लिएर जाँदा नसुनिदिने, जुनसुकै अफिस निकाय अथवा जनप्रतिनिधि हाकिमहरू साहबले नसुनिदिने, हाम्रो पहुँच नपुग्ने, मेरो घरसँगै जोडिएको घरमा बत्तीको पोल अव्यवस्थित पहिला बस्ती पनि त्यति बाक्लो थिएन, त्यो अव्यवस्थित तरिकाले छतमा पोल तारहरू परेको छ हेर्नु, तार उसको बाँसको टाँगाले अड्याएर बच्चाले सहजै रूपमा त्यो छुन सक्ने, बच्चाहरू बस्छन्, पढ्ने केटाकेटीहरू बस्छन् जम्मै। मेरो घरको ठ्याक्कै जस्ट अगाडि देखिन्छ। भोलि मलाई केही घटना पऱ्यो, पक्कै मैले टोल विकास अध्यक्ष भएको हुनाले मैले नै त्यो घटना बेहोर्नु पर्ने हो भन्ने मलाई एकदम ठुलो पिर परिरहेको छ। त्यसको लागि अध्यक्षज्यूलाई पनि मैले एक दुईपल्ट फोटै खिचेर मैले अहिले ल्याउन पाएन। मैले अध्यक्षज्यूलाई पनि एउटा फर्मेट भरेर दिएको थिएँ। मैले 3-4 दिन, 3-4 पल्ट मैले विद्युत कार्यालयमा निवेदन पनि दिएँ। हेर्नुहोस्, त्यो सुन्दै सुन्दैन, हाम्रो पहुँचै पुग्दैन कि। अब त्यसको लागि ठुलै मान्छे धाउनु पर्ने, खर्चै गर्नुपर्ने त्यस्तो पहुँच हो कि मैले त्यसको लागि जवाब पाऊँ अध्यक्षज्यूलाई भनेर मैले त्यति नै।
मेरो नाम कौशिला सिजाली हो। पानी पनि खाए छैन, पानी देख्न हामी काकाकुल छौँ, धारा छैन, उ गर्ने धारा अरू अलि पुरानो बस्तीमा छ धारा, हामीलाई दिन्नन्, पानी खान दिन्नन्, पानी खान नपाएर हामी काकाकुल छौँ। अवश्य हामी काकाकुल छौँ, हामी काकाकुल छौँ। हामीलाई त पानी चाहियो चाहियो। हामीलाई त, मलाई त अरूलाई भन्दा नि मलाई त अहिले बेलुका खाने पानी छैन, बेलुका खाने पानी छैन, मलाई त पानी चाहियो चाहियो। हामी गरिब भए पनि जो लाग्छ हामी सो रकम तिरेर हामीलाई त्यसै दिने छैनन्, हामीलाई निःशुल्क पानी खान दिन्नन्, पक्कै पनि त्यो मलाई थाहा छ। हामी जो लाग्छ हामी रकम तिरेर भए पनि पानी खाने हो। हामीलाई त मलाई त बेलुका खाने पानी पनि छैन। म अर्का धारामा अर्का कुवामा खान्छु, बिचरा छिमेकीले दिन्छ र मात्रै हो, छिमेकीले नदिएमा म पानी खान नपाएर म मर्ने थिएँ। मलाई चाहिएछ पानी।
मेरो अमर ओली हो। पानीको पाइपलाइन त छँदै थिएन त्यहाँ। भएन भने एक ठाउँबाट के छ भन्दाखेरि एक ठाउँबाट एउटा पानी हावा फाल्ने ठाउँ थियो कि, त्यो ठाउँबाट अलिअलि पानी आउँथ्यो, त्यही खान्थ्यो, त्यही पनि टालिदिएपछि अहिले चाहिँ त्यहाँ हाहाकार छ। गएर हेर्नुभयो भने त्यहाँ साँच्चै नै आँखाबाट आँसु आउने अवस्था छ, कहिले पनि पानी खान नपाउने अवस्था छ। त्यो समस्या समाधानका लागि अब कसले कुन निकायले हेर्नुपर्ने हो, अब यो चाहिँ क्वेसन गरेँ मैले।
हस् अध्यक्षज्यू, स्थानीय सरकार गठन भएपछि त यस्ता वडावासीहरूको जीवनमा राम्रो खालको परिवर्तन आउनुपर्ने हो, तर उहाँहरू त सामान्य विद्युत र खानेपानीको समस्या छ नि।
पहिला जननिर्वाचित हुनुभन्दा पहिला राम्रो व्यवस्था थियो, जननिर्वाचित भइसकेपछि व्यवस्था खस्क्यो भनेर भन्नुभएको छ। किन खस्क्यो उहाँ नै जानकार हुनुहुन्छ होला। किन भन्नुहुन्छ भने हामी आइसके, हामी आएको लगभग अब 2 वर्ष पुग्न थालेको छ। त्यहाँ विद्युतको कुरा गरिरहँदा यहाँ धेरैजसो त्यहाँ त्यो टोलमा मात्र होइन, यो 2 नम्बरको यो कोलडाँडाको साइडमा अनि यो फलाटे भरुली लगायतका सबै ठाउँमा भोल्टेजको कमी छ। अब त्यो कमी भएको हामीले बारम्बार कुरा उठाइरहेका छौँ र त्यो ओडाको पहुँचको कुरो होइन, ओडाको पहुँचको कुरो होइन, ओडाले पहल गर्ने काम मात्रै हो। अनि विद्युतमा भनिसकेपछि विद्युत कार्यालयले अहिले एउटा ट्रान्समिटर राख्ने भनेर हामीसँग आश्वासन पाएका छौँ। त्यो अझ ढुक्क त छैन, भोलि के हुन्छ थाहा छैन। हामी ट्रान्समिटर राखिदिन्छौँ भनेर उहाँकै टोलमा ट्रान्समिटर राख्ने हामीले पहल गरिरहेका छौँ र उहाँले नै आफै अझै त्यहाँ बसेर त्यो पोल ल्याइसकेपछि गाड्ने ठाउँ समस्या हुन्छ भनेर विद्युतले भनिरहेको कारणले गर्दा त्यो पोल हामी गाड्न दिन्छौँ है भनेर उहाँले त्यो सहमति पत्रसहित हिजो भर्खरै तयार गरिरहनु भएको छ। सायद त्यो ट्रान्समिटर राख्यो भने त्यहाँको त्यो समस्या समाधान हुन्छ होला। र अर्को कुरो विद्युतका पोलहरूको कुरो छ। हाम्रो 2 नम्बर वडामा 37वटा टोल विकास संस्थाहरू छन्। अनि यो टोल विकास, हाम्रो यो टोल विकासमा कतिवटा विद्युतका पोलहरू चाहिन्छन्, कति अव्यवस्थित छन् भनेर एउटा डाटा लिनुपर्छ भनेर एउटा फर्मेट बनाएर मैले सबै टोल विकास संस्थालाई पठाएँ। पठाइसकेपछि उहाँहरूले भरेर ल्याउनु भएको छ। त्यो सङ्कलन गरेर हेर्दा 383वटा नयाँ पोलको आवश्यकता रहेछ। 2 नम्बरमा मात्रै 383 पोलको आवश्यकता रहेछ र 283 पोल हटाउनु पर्ने, व्यवस्थित गर्नुपर्ने स्थिति रहेछ। हो, त्यो किन यस्तो अस्तव्यस्त भएर लाइन गएको रहेछ? अब यो एउटा पोललाई विद्युतले 42,000 रुपियाँ पर्छ भन्छ। अनि एउटा वडाको बजेट अहिले हाम्रो 1 करोड 30 लाख मात्रै हुन्छ। त्यसमा सामान्य खर्च त्यहाँ कर्मचारी व्यवस्थापन सहितको खर्च सहित त्यो हो, त्यति हुन्छ। त्यसकारण वडाले बत्ती किनेर ल्याउने पहल गर्न सक्ने स्थिति छैन। हामीले पहल गर्ने स्थिति हो, हामीले पहल गरिरहेका छौँ। अहिले नगरले छुट्याएको बजेटमा 30 लाख हामीले छुट्याएका थियौँ। त्यो 30 लाखमा करेखोला र 13 नम्बर, 14 नम्बर, 15 नम्बर यी बत्ती नपुगेको ठाउँमा पहिलो प्राथमिकता दिनुपर्छ भनेर 20 लाख रुपियाँ त्यतातिर लाई खर्च गर्ने र 10 लाख रुपियाँ यहाँ भ्यालीभित्रका वडाहरूमा समस्या भएको ठाउँमा पोलको व्यवस्थापन गर्ने मात्रै त्यो भनेर हामीले अस्ति भर्खर एउटा निर्णय गरेका छौँ। र खानेपानीको कुरामा आएँ म। खानेपानीको कुरामा आउँदा यो खानेपानीको अवस्था के छ कस्तो छ भन्ने कुरो म सरकारको एउटा अङ्ग भएको हुनाले त्यसमा मेरो पनि जिम्मेवारी छ, वडाको पनि जिम्मेवारी छ, वडाले पनि केही लिन त पर्छ। तर यो खानेपानीको व्यवस्थापन गर्नको लागि यहाँ स्किम खानेपानी समिति छ, यहाँ स्किम छ, अध्यक्षज्यू आउनुभएको छ, उहाँहरूले के के स्किम गर्नुपर्छ त्यो उहाँ त्यो स्किमका यो वडामा यो समस्या छ, यहाँ यति पहल हुन्छ, यहाँ यसरी गर्नुपर्छ भनेर स्किमबाट वडामा पहल भएको छैन र आएको छैन। यो यसरी बजेट यो कामको लागि यसरी यहाँ पाइप थप्नुपर्छ, यहाँ यस्तो गर्नुपर्छ र छ भन्ने कुरा आएको छैन।
अब जनताले तपाईँलाई प्रत्यक्ष वडामै आएर समस्या सुनाउँछन् भने त्यसको समाधान त तपाईँले पनि गर्नुपर्ने होला नि।
अनि त्यही कुरो म भन्दैछु।
कि उहाँहरू पानी खानको लागि पनि स्किमको अध्यक्षलाई नै कुरेर बस्नुपर्ने हो?
अब अझ
वडाबाट हुँदैन त्यो समस्या समाधान?
वडाभन्दा नजिक अझ स्किम हो, सुन्नुहोस् है, वडाको भन्दा वडा कार्यालयभन्दा अझ टाढा स्किम अझ नजिक हो।
यदि उहाँहरूले व्यवस्था गरेको खण्डमा त काम गर्ने त तपाईँहरू हो नि।
यहाँ यो स्किमको सानो एरिया छ।
नजिकै मान्छेले व्यवस्था गर्यो भने समस्या भोग्ने चाहिँ वडावासी नै।
अब त्यो गर्दा त्यही म भन्दैछु, त्यो भइरहेको छ। त्यो हुँदाखेरि अब हामीले के गर्छौँ भन्दा, अनि म यहाँ प्रश्नकर्ताज्यू र यो आम मासलाई म एउटा अहिले नै म के जाने अनुरोध र आग्रह गर्न चाहन्छु भने, योजना छनौट गर्दा हामीले योजना छनौट गर्दा प्रत्येक 37वटा टोल विकास संस्थाहरूलाई योजना छनौट गर्नुहोस् भनेर फारम पठाउँछौँ, उहाँहरूलाई मिटिङ गर्न पठाउँछौँ। त्यसपछि यो 2 नम्बर वडालाई 7वटा केन्द्रमा बाँड्छौँ। 7वटा केन्द्रमा त्यो पाइक पर्ने टोल विकास संस्थाका अध्यक्षहरू त्यहाँका मान्छेहरूलाई एक ठाउँमा भेला गराउँछौँ। त्यहाँ गराउँदाखेरि त्यो माग आफ्ना भएका मागहरू प्राथमिकरण गरेर दिनुहोस् भन्छौँ। प्राथमिकरण गर्दा बाटोको प्राथमिकरण हुन्छ, पुलको प्राथमिकरण हुन्छ भने यी खानेपानीका, स्वास्थ्यका, शिक्षाको कुराहरू प्राथमिकरणमा आउँदैन। सबै तपाईँहरू टोलमा बस्नुहुन्छ, प्राथमिकरणमा पहिलो नम्बरमा ल्याउनुहोस् न, त्यहीमा बजेट हुन्छ। अहिले तत्कालको के छ, अहिलेको यो भइरहेको बजेट सबै विनियोजन भयो र त्यो भइरहेको बजेट विनियोजन मैले वडा कार्यालय बाहिर सूचना पाइना टाँस दिएको छु। मेरो उसमा टोलमा कति परेको छ भन्ने कुरा सबैले जानकारी छ। त्यस कारण तत्काल कहाँबाट चुनेर व्यवस्थापन गर्ने भनेर बडा जाने अप्ठ्यारो स्थिति भइरहेको छ। र खानेपानीले अहिले मेरो जानकारीमा जो भरुलीमा खानेपानी पाइएको छैन भन्नुभएको छ, त्यहाँ मोटो लाइन विस्तार के ठुलो पाइप, कतिको पाइप हो त्यो 45 कि 50 को पाइप हाल्दै हुनुहुन्छ उहाँहरूले। अब त्यो पाइप वितरण गरिसकेपछि अनि खानेपानीको केही त्यहाँको समस्या समाधान हुन्छ। तर सबैभन्दा जटिल समस्या भनेको पाइपको लाइन विस्तार गरे पनि ट्याङ्की निर्माण हुँदैछ। खानेपानीको समस्या समाधानको लागि यहाँ नयाँ ट्याङ्की पनि निर्माण हुँदैछ। त्यो निर्माण भएपछि एउटा समस्या समाधान हुन्छ। यो वर्षभित्रमा पनि त्यो सम्पन्न हुने क्रममा छ।
नन्दाज्यू, तपाईँकै वडावासीमा चाहिँ यस्ता सामान्य खालका समस्याहरू रहेछन् जुन खानेपानी, विद्युतका समस्याहरू। के लाग्छ तपाईँका जनताहरूले स्थानीय सरकार आएपछि चाहिँ यस्ता सेवा सुविधाको अनुभूति राम्रोसँग गर्न पाएका छन्?
खै मलाई त गरे जस्तो लाग्दैन। धेरै जनताहरूले दुःख पाइरहनु भएको छ हामीसँग। मलाई पनि, म पनि कतिचोटि म खानेपानीमा गएँ, मैले डेलिगेसन लिएर पनि गएँ र पानी खान नपाएको हाम्रो घरदेखि माथिल्लोपट्टि अहिलेसम्म, अहिले 2-3 वर्ष नै भइसक्यो, त्यहाँ पानी गएकै छैन, धारामा एक थोप्लो पानी गएको छैन। अनि बाटादेखि तलतिर त अब पाइप नै छैन, पाइप हालेको पनि छैन। तर हाम्रोनिर पनि 7 दिनको 8 दिनको एक दिन अलिकति जान्छ, त्यहाँबाट उता त जाँदै जान्न पानी, भरुलीबाट उतातिर पानी त्यसरी गएकै छैन।
नन्दाज्यू, हेर्दा चाहिँ सामान्य लाग्ने तर यो निकै आधारभूत आवश्यकता हो। यसका लागि चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
सरकारले एकदम पहल गरेर सबै ठाउँमा राखेर अरूभन्दा पनि मेरो घर अगाडि पनि खनेर पाइप चाहिँ नाली चाहिँ खनियो, अनि पाइप त्यहाँबाट बिछ्याउने काम भएन, ओह्रैबाट टुङ्ग्याइयो। त्यसलाई फेरि अहिले हामीले आँगन अगाडि एकदम अप्ठ्यारो भयो अनि पुरिदियौँ, त्यसलाई पुर्या छ। त्यो भएर पाइप पुरैमा बिछ्याएर पानी सबै जनताहरूलाई पानी पुग्ने किसिमबाट पाइप बिछ्याइदियो भने बरु त्यहाँका जनताहरूले एक दिन श्रमदान गरेर भए पनि आफ्नो।
भनेपछि वडाबाट हुने काम चाहिँ पूर्ण रूपमा हुन्न, आधा रूपमा मात्र हुन्छ भन्न खोज्नुभयो अध्यक्षज्यू? त्यही नै हो त?
यहाँ उत्तर दिइरहँदा भनिरहँदा के भ्याक्का पुर्याउनु पर्यो भने त्यो काम कसले गरेको हो? वडाले गरेको हो कि खानेपानीले गरेको हो कि विद्युतले गरेको हो कि प्रदेशले गरेको हो कि कसले गरेको हो? अहिले यहाँ सायद तपाईँहरूले राख्नुपर्ने क्वेसन तपाईँको केन्द्रीय सरकारको क्वेसन होइन होला, केन्द्रीय सरकारले गर्ने कामको कुरा होइन होला, वडाले गर्ने कामको होला, प्रदेशले त्यो खानेपानीको काम वडाले गरेर बिचमा छोडेको हो कि अनि कसले गरेको त्यो पनि हेक्का राख्नुपर्ने भयो।
भनिरहँदा त्यो
समग्र ओडाको विकासको लागि त तपाईँ जनप्रतिनिधि भएपछि तपाईँको चासोको विषय पनि त होला नि।
चासो त आफ्नो कार्यक्रम हुन्छ, खानेपानीको आफ्नो स्किमको कार्यक्रम हुन्छ, त्यहाँसम्म गएको छ, खै यहाँसम्म आयो, हामीसँग यहाँसम्म आइपुगेन भनेर उहाँ मेरो वडासँगै
त्यसो भए तपाईँको ओडावासीले भएका समस्या चाहिँ उहाँहरूले कहाँ गएर भन्ने, उहाँहरूको गुनासो कहाँ गएर सुनाउने भनिदिनुहोस् न त।
जोडिएको हुनुहुन्छ। उहाँ अहिले उहाँको त्यही त म भन्दैछु, उहाँ अहिले यहाँ भन्दै हुनुहुन्छ नि, उहाँहरूको वडासँग जोडिएको छ, यहाँसम्म आधासम्म बिछाइयो, आधासम्म भएन, के भएन किन भएन भनेर वडामा अहिले एकपटक पनि जानुभएको छैन, वडासँगै जोडिएको घर छ भनेर। त्यस कारणले अब यो हेकाइ के गर्नु पर्यो भन्दा कसले कहाँ गर्नुपर्ने हो, कसले कति गर्नुपर्ने हो र वडाले के गरेन भन्ने कुरालाई हेक्का राखेर प्रश्न गर्ने र उत्तर दिने त्यसरी गर्दा राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
म फेरि सहभागीको प्रश्न सुन्न चाहन्छु। एकजना पुरुष सहभागी हुनुहुन्छ, पहिला म उहाँको प्रश्न लिन्छु।
मेरो नाम मोहन सिनार, बिनेपा 2। वडाका कुरा उहाँले भनी छोटोमा उत्तर दिइसक्नुभयो, मैले बुझिसकेँ। मैले गरेका कामहरू मैले त्यहाँ टाँस्दिएको छु, हेर्नु होला भनेर। अब असारमा बजेट फ्रिज भइजाने, वैशाखदेखि सुरु गर्ने चलन छ। 2 महिनामा के कति काम हुन्छन् र खन्ने पानीका कुरा, बाटोको कुरा होस् या विद्युतका कुरा, 2 महिनाको काम हुँदैन। त्यसबाट फ्रिज भएर जान खोजेका बजेटहरूलाई हाम्रो जनप्रतिनिधिहरूले पहल गरेर यहाँ ल्याउन सक्ने क्षमता र यसको पहल गर्नुभएको छ कि नै, आउन मिल्छ कि नै, र त्यसलाई फ्रिज भएर माथि नै फिर्ता गर्नुपर्छ या यतातिर ल्याएर काम गर्न मिल्छ भने यसको कति काम तपाईँले अगाडि बढाइरहनु भएको छ, हजुरलाई मलाई भन्दा बढी नै ज्ञान होला, यसको विषयमा उत्तर दिइदिनु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद। अध्यक्षज्यू, तपाईँहरूको काम चाहिँ गर्ने र ओडाको कार्यालयमा टाँस दिने मात्रै हो भन्ने हामीले सहभागीबाट पनि सुन्यौँ र बजेट फ्रिजको कुरा सुन्यौँ, खास त्यही नै हो, के भन्नुहुन्छ?
ल धन्यवाद। वडाको बजेट, वडामा आएको बजेट 95% काम सबैजना काम फलिलो भएको छ, काम गर्ने उहाँहरू नै हो। फेरि अहिलेसम्म त्यहाँ कार्यपालिकाको मिटिङमा यो बजेट यति भएको छ फ्रिज हुने भन्ने कुरा कहीँ पनि आएको छैन। अब यदि आइतबार सायद भोलि पर्सितिर फेरि कार्यपालिकाको मिटिङ हुन्छ, त्यति बेला त्यो कुरा निस्केको छ भने त्यसलाई कहाँ के कसरी गर्नुपर्छ त्यो पहल गर्ने।
हस्
वडाको बजेट एउटा पनि फ्रिज हुन, वडाको तर्फबाट उहाँहरूले काम तीर्थपुरीको उसमा टोलमा यो एउटा थियो, आजभन्दा 2-3 महिना पहिले सक्नुभयो उहाँले, सकिसक्नुभयो। तपाईँ तीभन्दा उतापट्टि रेडियो नेपालमा एउटा योजना थियो, त्यो सकिसक्यो। त्यहाँदेखि मात्र 30 लाखको योजना गणेशको घरनिरको पुलको काम थियो, त्यो सकिसक्यो, त्यो सार्वजनिक सुनवाईबाट सकिसक्यो। त्यहाँदेखि बेहोरा गाडीको एउटा काम थियो, त्यो पनि सकियो, भ्याइयो। देख्नु भएको छ कि नै? भ्याइएको छ कि नै? भ्याइयो। तपाईँको यहाँ यो तपाईँको सहकारी यो मार्ग भन्ने छ, त्यो काम भ्याउनु भएको छ, उहाँले फाइल पेस गर्नु भएको छैन है। अनि यो शान्ति मार्ग भन्ने चाहिँ यहाँनिर बाटो, त्यो बाटो भ्याएको छ, बाटो खनाएको छ, मैले हेरेको छु। अनि त्यो ग्राभल पनि भइसकेको छ, तर उहाँले त्यो फाइल पेस गरिसक्नु भएको छैन। अनि उहाँ तपाईँको गुप्तीपुरमा 3-4वटा बाटा थिए, त्यहाँ पनि भ्याएर भुक्तानी गइसक्यो, फाइल पेस जान्छ।
अध्यक्षज्यू, भुक्तानी त भयो तर काम भयो कि भएन अनुगमन चाहिँ गर्नु भएको छ कि छैन?
त्यस कारणले एकदम मैले मेरो वडामा भएको काम मैले एकदम अनुमान गरेको छु र म दावाका साथ भन्छु कुनै वडाको भन्दा कम यहाँ काम भएको छैन। सबैभन्दा उत्कृष्ट काम हामीले पहिलो काम सम्पन्न गर्ने र गत वर्षको यो सार्वजनिक सुनवाई गर्ने वडा पनि पहिलो वडा हो। हामीले सबै काम गरिसकेका छौँ वडामा।
त्यस्ता कामहरू सम्पन्न भएको थाहा पाउने कोही सहभागी हुनुहुन्छ?
तर
एकजना पछाडि पुरुष सहभागी हुनुहुँदो रहेछ, म उहाँको प्रश्न लिन्छु।
मेरो नाम चाहिँ उज्जवल सिंह लामिछाने मगर।
भएको छैन, तपाईँहरूको टोलका कुरा हुन्।
नगर विकासबाट 3 लाख रुपियाँ चाहिँ मर्मत भनेर छुट्टिएको पैसा र हालिएको छ माटो, तर पास कसरी भएको छ त्यो कुराहरू त हामीले त जानकारी दिनु पर्यो नि त। राख्दाखेरि उहाँले के भन्नुभयो भने अहिले गराइबिल छैन, माटो यो खाल्टाखाल्टी पुर्ने हो, यसलाई चाहिँ अन्यत्र नबुझिदिनु होला भनेर उहाँले चाहिँ जुन मलाई जवाब दिनुभएको थियो त्यो बेलामा, र अब त्यसलाई के भनेर पास गर्नुपर्छ त्यो चाहिँ वडा अध्यक्षबाट मलाई चाहिँ जानकारी दिनु पर्यो अथवा यो माझलाई चाहिँ जानकारी दिनु पर्यो। धन्यवाद।
अध्यक्षज्यू, उहाँहरूको जवाफमा के भन्नुहुन्छ?
गुप्तीपुरदेखि बाङ्गेसिमलसम्मका खाल्टाखुल्टी पुर्ने एकदमै बर्खा हिँड्न गाह्रो भयो, खाल्टाखुल्टी पुर्नको लागि भनेर हामीले 3 लाख रुपियाँ हामीले छुट्याएका थियौँ। त्यो 3 लाख रुपियाँबाट हामीले त्यो खाल्टाखुल्टी पुर्ने त्यति बेला असारको महिना साउनको महिनामा ग्राभल खुलेकै थिएन, गाडी के अरे बालुवा ग्राभल बन्द भएको अवस्था, त्यति बेला त्यो छुट्टिएको अवस्थामा त्यहाँ छुट्याउनु पर्यो भनेर भन्दा हाल्दाखेरि अब के हाल्ने त, ग्राभल त पाइँदैन भनेपछि त्यो एउटा ग्राभल एक टिप्पर ल्याउँदाखेरि 8देखि 10,000 12,000सम्मको यहाँ ग्राभल पर्थ्यो।
त त्यहाँ के भयो भन्दा हामीलाई त्यो ल्यायो भने एक ठाउँको मात्रै समस्या समाधान हुने भयो। त्यस कारण हामीले स्थानीय खोलामा, यहाँ माटो होइन, उहाँले माटो भएको ग्राभल भन्नुपर्ने हो, टिपका दरले त्यहाँदेखि त्यहाँसम्म हामीले हाल्यौँ र हामीले त्यही अनुसारको हामीले प्राविधिक इस्टिमेट गराएर हामीले त पास गरेर भुक्तानी गऱ्यौँ। त्यति बेलाका धेरै मान्छेहरूले हामीलाई ठिक गर्नुभयो भनेर हामीले स्याबास पनि दिएको थिए, थोरै रुपियाँले धेरै भयो भनेर। हुन त भयो, तर हेर्दा माटो पनि त्यो स्थानीय खोलाको ग्राभल भएको हुनाले गिटीको मसिनो गिटी र त्यहाँ बालुवा माटोको मात्रा बढी नै हो उहाँले भने जस्तै हो। बाहिरबाट हेर्दाखेरि ग्राभल भन्ने ठाउँमा माटो हाल्यो भन्ने स्वाभाविकै थियो, तर पछि त्योभन्दा त्यही मासमा भन्दा उहाँले नै आफै त्यही मासमा भन्नुभएको थियो, ए यो भए त राम्रो काम गर्नुभएको रहेछ सर, ठिक गर्नुभएको रहेछ, माटोलाई 2500 पर्छ भने 2000मा हाल्नुभयो, यत्रो काम सम्पन्न गर्नु राम्रो गर्नुभएको रहेछ, त्यही बेलामा भन्नुभएको छ उहाँले।
अध्यक्षज्यू, नन्दाजी के भन्न चाहनुहुन्छ अहिलेसम्मका कुराकानीमा?
बाटोहरू बनाएको ठाउँमा अझ पुरा त भएको छैन काहीँ पनि। हामीले देखेको ठाउँमा हामीले खनेको बाटो भनौँ न, हामी समिति भएर बनाएको, त्यो बिचमा दलदल छ, त्यहाँ अलिकति बजेट अब किनभने वडा कार्यालयले हामीलाई 1 लाख रुपियाँ दिएको हो, त्यो वडा कार्यालयले दिएको बजेटमा पनि हामीले अझ उसलाई मनाइ मनाइकन अझ अलिकति बढी गराएर नै हामीले बनाएको। अझ त्यसमा गराइबेल गर्दाखेरि के भयो भने मेरो दैलानिर गराइबेल आएन भनेर कतिजनाले त्यहाँ रिसाएका छन्, हामीसित कराइरहेका छन्। अलिकति अलिकति त्यहाँबाट भनौँ 10-8 टिप जति पहल गरिदिए भए पनि अलिकति माथितिर जान्थ्यो र त्यहाँका जनताहरूलाई पनि घर अगाडि हिँड्न सजिलो पनि हुन्थ्यो र हामीलाई पनि सुन्नुपर्ने थिएन तिनी कुराहरू।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
म यशोदा अधिकारी, घर रेडियो नेपाल नजिकै पर्छ। हाम्रो बस्ती यस्तो छ, सबै पुँजीपति वर्ग छैन, न्यून वर्गहरू पनि यहाँ बस्ने गर्नुभएको छ। अनि वडाबाट बजेट हाल्नु पर्यो भने पनि स्वास्थ्यमा र शिक्षामा अलिकति हाल्नुपर्छ भन्ने ध्यान गएको मैले कति पनि अहिलेसम्म स्वास्थ्य र शिक्षामा बजेट हाल्नुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर मनसाय बनाएको मैले अहिलेसम्म भेटेकै छैन। स्वास्थ्यमा सिटामोल किन्ने समेत पनि छैन त्यहाँ। अब स्वास्थ्यबाट आउँछ भनिन्छ, सिटामोल किन्ने पैसा स्वास्थ्यमा छैन, वडाले छुट्याउँदैन। वडामा छुट्याऊँ भन्ने हो भने त्यहाँनिरका प्रतिनिधिहरू वडामा होइन, मेरो ठाउँमा बाटोमा चाहियो, मेरो ठाउँमा यो चाहियो भनेर स्वास्थ्यतिर पनि ध्यान नदिएको अवस्था छ।
हस्, तपाईँको समस्या चाहिँ हामीले बुझ्यो। शिक्षा र स्वास्थ्यलाई चाहिँ खासै प्राथमिकता नदिएको कुरा गर्नुभयो, के छ तपाईँको वडाबाट शिक्षा र स्वास्थ्यका लागि चाहिँ?
त्यहाँबाट आएन, नआउँदा आउँदै पनि गत वर्षको उसमा स्वास्थ्यमा हामीले के अरे शिक्षामा झन्डै 45% शिक्षामा लगानी भएको छ वडाको बजेट, वडाको हकमा। मान्नुहोस् 1 करोड 30 लाखमा 60 लाख शिक्षामा गएको छ भने कति पर्सेन्ट भयो आफै निकाल्नुहोस्। त्यसपछि स्वास्थ्यमा को कुरा निकाल्नु भएको छ, अहिले पनि 27% शिक्षामा लगानी भएको छ, मैले प्रतिशतकै हिसाब गरेको छु। अनि स्वास्थ्यको कुरा गर्नुहुन्छ भने वडाले सिटामोल किन्ने पैसा भएन भनेर भन्नुभयो। अब उहाँ स्वयं स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, उहाँलाई नै थाहा छ, त्यो किन भन्न चाहनु भएन मलाई थाहा छैन। यो वडामा 5 लाख रुपियाँ स्वास्थ्यमा विनियोजन भएको छ, त्यसमध्ये केही उहाँ स्वास्थ्य स्वयंसेविकाहरूको वृद्धि विकासको लागि खर्च भएको छ, अनि औषधि उपचारका खरिद भएको छ भने उहाँले त्यो कार्यक्रममा भुक्तानी लिन जानुहुन्छ, ल्याउनुहुन्छ, आफै जाने कार्यक्रम गर्नुहुन्छ, भुक्तानी ल्याउनुहुन्छ र आफै स्वास्थ्यमा छुट्टिएन भन्नुहुन्छ। त्यो किन भन्नु भएन? त्यो उहाँको आफ्नो विचार भयो होइन, हेर्दै नहेरेको होइन। तर मेरो गुनासो यहाँहरूप्रति नै छ। फेरि यहाँ सबै जनसमुदाय हुनुहुन्छ, तपाईँहरूप्रति मेरो के गुनासो छ भन्दा तपाईँले जुन प्रश्न यहाँ उठाइरहनु भएको छ त्यो प्रश्न आफ्नो टोलमा योजना छनौट गर्दाखेरि पहिलो प्राथमिकता किन राख्नुहुन्न? अब आउने बजेटमा पहिलो प्राथमिकतामा राखिदिनुको लागि म यहाँहरूलाई अनुरोध गर्छु। प्राथमिकतामा पहिलो प्राथमिकता राख्दिन, राख्ने कहीँ पनि आएकै हुन्न। 25औँ 30औँ श्रेणीमा आउँछ। 1 नम्बर 2 नम्बरमा भएकालाई गरेन भने 1 नम्बर 2 नम्बर भएकालाई किन भएन भनेर फेरि त्यही गुनासो आउँछ। त्यस कारणले तपाईँहरू यहाँ टोल विकास संस्थाका अध्यक्षहरू तमाम धेरैजसो टोल विकास संस्थाका अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो अनुरोध र आग्रह के छ भन्दा अबको बजेटमा आउने विनियोजन बजेटमा फेरि दोहोऱ्याएँ मैले, जे जे कुरामा तपाईँहरूले अहिले प्रश्न गर्नुभएको छ त्यो त्यो कुराको योजना बनाएर पहिलो प्राथमिकमा पारिदिनु हुनेछ र हामी तपाईँले पहिलो प्राथमिकमा पारेको कुरालाई हामी पनि पहिलो प्राथमिकमा पारेर विनियोजन गरेर व्यवस्था गर्नेछौँ।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम शङ्करबहादुर अधिकारी। टोल विकास संस्था र वडा अध्यक्ष वडा कार्यालयको समन्वय कतिको छ र यदि समन्वय भएको छ भने गत वर्ष कोलडाँडा प्रभात मावि कोलडाँडादेखि बेौडागाडी जाने बाटोमा पर्ने जो तलतिर ओह्रालोमा दुईटा बाटो थियो, त्यस बेला नगरपालिकाको प्राविधिक र वडा कार्यालयको समन्वयमा त्यो बाटो चाहिँ बनेको छ र त्यो बाटो बन्दा एउटा बाटो बन्द गरेर अर्को बाटो खोलिएको छ र त्यस्तो बाटोमा पनि पैसा भुक्तानी भएर गत वर्ष पनि त्यसको निकासा भएकै हो, विवाद हुँदाहुँदै। र अहिले पनि लालबहादुर पञ्चकोशी चोकदेखि लालबहादुर बुढाको घरसम्म आउने बाटोमा पर्ने जो स्कुलको पानी बग्ने ठाउँ अहिले पनि छैन र त्यहाँ 50,000 विनियोजन भएको थियो, त्यो काम चाहिँ सम्पन्न भएको पनि छैन र त्यो पैसा कसरी त्यो बाटोलाई अहिले कसरी भुक्तानी दियो?
कसरी काम गरिरहनु भएको छ? छोटोमा जवाब दिनुहोस् न।
सूचना प्रवाहका कुराहरू सम्बन्धको लागि वडा अध्यक्ष के अरे टोल विकास संस्थाका अध्यक्षहरूलाई नै खबर हुन्छ। अब त्यहाँ सबैलाई खबर हुन्छ। त्यो खबर पाउँदा पाउँदै मिटिङमा नआउनु, खबर नपाउनु, फोन नलाग्नु, त्यो आफ्नो ठाउँमा चाहिँ मलाई थाहा छैन। त्यसको प्रत्येक यहाँ थुप्रै हुनुहुन्छ उहाँहरू, अनि उहाँ पहिला खबर उहाँहरूलाई जान्छ। अनि म यी टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई म एउटा अर्को के अनुरोध गर्छु भने आफूले पाएको सूचना आफ्ना टोलका बासिन्दाहरूलाई पूर्ण रूपमा प्रचार गरिदिनुहोस्। को महिलाहरूलाई टेम्पो चालकको तालिम भइरहेको छ, त्यहाँ हाम्रो वडाबाट एकजनालाई पनि सिफारिस गर्न पाइएन, कोही पनि महिलाहरू टेम्पो चलाउन जान पाउनु भएन। एक महिनासम्म त्यहाँ सूचना टाँगेको छ, वडा के अरे टोल विकास संस्थाहरूलाई सूचना गरिएको छ, उहाँहरूले खबर गरिदिनु भएन या चाहना भएन। स्कुल डाँडादेखि पानी तल आउने बाटोको पानी व्यवस्थापन भएन, त्यो काम भएको छैन, भुक्तानी भइसक्यो, हिजो मात्र भुक्तानी लाग्यो है, भुक्तानी भइसक्यो भन्ने भएको छ। त्यो के भएको तपाईँले कति जानकारी गर्नुभयो थाहा पाउनु भएन। त्यहाँ टोलका मान्छेहरूलाई बसालेर न यताबाट नाला खन्न दिन्छन्, न यता पास गर्न दिन्छन्, न उता उता गर्न दिन्छन्, कहीँ पनि हाल्न दिन्नन्। त्यो बाटोको ठाडो बाटो सोझै तल पूर्ण सक्रियमा त्यहाँ पुर्याएर चोकबाट यता खसालौँ त भन्दा त्यहाँ पनि मान्दैनन्, मानेनन् त्यहाँका जनताहरूले। त्यो पानीलाई क्रस गरेर त्यो उतापट्टि खोल्सा खसालौँ, त्यहाँ जाली हालौँ, त्यहाँ पनि मानेनन् होइन। त्यो बाटोलाई यतातिर छेडेर ओल्लो खोल्सा खसाल्छौँ भन्दा त्यहाँ पनि मानेनन्। त्यो नमानिसकेपछि मैले के भने भन्दा तपाईँहरूले 7 दिनसम्म यसको निकास गर्नुहोस्, होइन भने यो ठाउँको तपाईँकै टोलको अन्यत्र बजेट जान्छ भने भनिसकेपछि त्यहाँ निकास नभएपछि अनि उता पर यो नकुल सञ्जालको घरदेखि तल यो नैनीसिंह बुढाको घरसम्मको त्यो 50,000को बजेट त्यहाँ हालेर त्यहाँ बाटो खनिएको छ, हेर्नु भएको छ कि छैन। त्यो बाटो खनिसकेपछि अनि प्राविधिक मूल्याङ्कन पूर्ण भइसकेपछि हिजो पनि सायद भुक्तानी भयो भएन थाहा छैन, त्यो फाइल पेस भएको छ, स्वीकृत भएको छ।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम राजपुरा बोगटी। बुनचौकीबाट फलाटे जाने बाटो अझसम्म पिच कुकुराले चारो कोट्यालो नगरेर डिलो बिटो माटो मात्रै फाल्ने, भिट्टाको 10 कौँ डिलो फाल्ने, डिलोको बनाए छैन। पिच बन्ने खोइ त हामी बोट हालेर बोट हाल, हामी पिच बनाऊ भनिराखेको छ, अहिलेसम्म खोइ त कहाँ छ रोजगार?
कहिले बनाएको हो त्यो पनि विचार गर्नुहोस्।
हामी अस्थायीको अस्थायी कागज छैन, हामी सङ्घ संस्था बस्छौँ भने तिमी अस्थायी छौ भन्छन्, हामीलाई काहीँ पनि हामी बस्ने ठाउँ छैन। के गर्ने त हामीले? हामीलाई थाहै हुनु पर्यो, पूर्जा लाल पूर्जा हाम्रो हात हुनु पर्यो। हामी बल्ल हामी तब बेखुसी भयौँ, हामी रुँदा छौँ, त्यही गए होइनौँ, हामी खुसी हुनु पर्यो।
अध्यक्षज्यू, तपाईँका वडावासीका यस्ता समस्याहरू रहेछन्, यसलाई चाहिँ कसरी समाधान गर्दै जानुहुन्छ?
उहाँहरूको साँच्चै भन्ने हो भने 2 नम्बर वडाको 75% जग्गा घर बसोबास ऐलानीमा छ, ऐलानीमा छ। उहाँहरूले लालुवा पाउनु भएको छैन। उहाँको पीडा स्वयं मेरो घर पनि ऐलानीमा छ। उहाँको पीडा यो बासीको सबैभन्दा ठुलो पीडा उहाँले निकाल्नुभयो, त्यो पीडा छ।
यसको लागि केही समाधानका पहलहरू भएको छैन?
त्यसको लागि अब यो वडा कार्यालयबाट जनस्तरबाट हामीले निर्णय गर्ने नगरसभामा लिन्छौँ। अब हामीले बोल्ने आवाज बोलेका छौँ, तर यो केन्द्रीय सरकारले गर्नु पर्यो, प्रदेशले पनि मिल्दो रहेछ, केन्द्र सरकारको कुरो रहेछ। केन्द्र सरकारले त्यो व्यवस्था गरायो भने सायद अब त्यो छिटै हामी व्यवस्था गर्छौँ भनेर भनेका छन्। अब कहिले हुन्छ म पनि ठ्याक्कै भन्न सक्ने स्थितिमा छैन, पहल मात्रै गर्ने हो, यसो के छ।
हस् हस् हस्, हामी फेरि आउनेछौँ। नन्दाज्यू, तपाईँ त यही वडाको महिला पनि हुनुहुन्छ र यो वडाको समग्र महिलाहरूको अवस्था चाहिँ तपाईँले कस्तो देखिरहनु भएको छ?
महिलाहरूले अब एकचोटि अस्ति योभन्दा अगाडि त्यहाँ यो बेरोजगारी छ भत्ता पाउँछन् भनेर भन्ने कुरामा पनि आएको बेला मैले अब त्यहाँ महिलाहरू जतिलाई सोधे पनि हामीलाई थाहा छैन, जानकारी भएन हामीलाई भन्ने महिलाहरूले भन्नुभयो। अनि त्यसपछि मैले यो कोलडाँडातिर सबैलाई आएर फर्म भरेर पठाउने भन्ने खबर पनि पठाएँ मैले र गएर पछि 5-6 दिनपछि
नन्दाज्यू, अघि अध्यक्षज्यूले भन्नुभयो वडामा चाहिँ महिलाका लागि कार्यक्रम त आए, तर त्यो कार्यक्रममा चाहिँ कोही पनि सहभागी हुनु भएन भन्नुभयो। यसमा चाहिँ कुन पक्षको कमजोरी जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब सरकारी पक्षकै भनौँ न, अब सरकार पक्षले बोलाएपछि जाने त हो अरू।
सूचना प्रवाहमा कमी भयो भन्न खोज्नु भएको?
अब सूचना हुनु पर्यो, सबैलाई थाहा हुनु पर्यो, त्यहाँको एउटा लिडर गर्ने को छ त्यसलाई जानकारी हुनु पर्यो, अनि त्यसले आफ्नो टोलबाट तिनी मान्छेहरूलाई लैजानु पर्यो। पिछाडिएका महिलाहरू पनि मैले योभन्दा अगाडि पनि मैले किनभने एउटा सञ्जालमा काम गरेको बेला पनि मैले उठेर आफ्नो नाम भन्न नसक्ने महिलाहरूलाई पनि मैले 2-3 चोटि ल्याएर अनि तपाईँ 2-3 चोटि तिनलाई हालेपछि बल्ल उहाँहरूले आफ्नो नाम भन्नलाई सक्रिय हुनुभयो पछि। अनि त्यस्तै भएर अझै पनि कति ठाउँमा महिलाहरू भित्रभित्र महिलाहरू हुनुहुन्छ, कसै ठाउँमा पुरुषले पनि जान दिनुहुन्न, थिचिएर मिचिएर पनि बस्नुभएको छ। र कोही ठाउँमा अलिकति देखेका बाहिर निस्किएका महिलाहरूले पनि कोही कतिले चान्स पाउनु पनि भएको छैन। सबैलाई चान्स हुनुपर्छ, सबैले हुनुपर्छ, सबैलाई पाउनुपर्छ, ध्यान दिनु पर्यो।
भनेपछि अबको दिनमा चाहिँ वडा कार्यालयले सूचना प्रवाहमा चाहिँ ध्यान दिनु पर्यो भन्ने तपाईँको सुझाव छ?
त्यही हो, सबैलाई ध्यान दिनु पर्यो, सबैलाई बोलाउनु पर्यो, सबैलाई जानकारी, कुना काप्चाका महिलाहरूलाई पनि जानकारी दिएर जति हुन्छ भाग पुग्दो एक दिन दुई दिन जुनसुकै कुरामा पनि सहभागी हुन भएपछि महिलाहरूको नेतृत्व विकास पनि हुन्छ र महिलाहरूले केही काम गर्न पनि सक्छन्, अगाडि बढ्न पनि सक्छन्।
हस्
त्यही हो मेरो विचार।
हस्। अध्यक्षज्यू, यसरी महिलाहरूको सहभागितालाई चाहिँ कसरी वृद्धि गर्न सकेला त? छोटोमा जवाब दिनुहोस् न।
के भइदिनु पर्यो भन्दा बोल्ने मान्छेले एउटा हेक्का के राखिदिनु पर्यो। मैले अघि पनि भने जहाँ हामी एकै ठाउँमा जोडिएका छौँ के भयो भनेर एक शब्द सोध्नु हुँदैन, यहाँ आएर हामी थाहा पाएनौँ भन्नुहुन्छ। अस्ति भर्खर 37 जना महिलाहरूलाई 4 दिने ट्रेनिङ भयो, लैङ्गिक हिंसा सम्बन्धी अनि तपाईँको लिडरसिप सम्बन्धी 4 दिने तालिम भयो। 4 दिने तालिममा 37वटा टोलबाट एक एकजना आउनु पर्नेमा यहाँ 5वटा टोलको जानु भएन, 5वटा टोलको जानु भएन। 5वटा स्वयं टोलको अध्यक्षले के भयो, ए आज के कार्यक्रम छ अरे महिलाको हो र भनेर सोध्नुहुन्थ्यो। छ त कार्यक्रम, हामीलाई थाहा भएन, तपाईँले कहिले थाहा पाउनु भएको? ए म अस्ति भर्खर सुनेको थिएँ। अनि तपाईँले टोलको मान्छे पठाउनु भएन त भनेर भन्दाखेरि नै पठाएको छैन, अब छिटो पठाउनुहोस् भने मैले, तर उहाँ पनि पठाउनु भएन के, थाहा पाएर फेरि पनि पठाउनु भएन, तर उहाँकै टोलका मान्छेलाई हामीले थाहा पाएनौँ भनेर भन्छन्। त्यस कारणले यो हेक्का के राख्नु पऱ्यो भने अर्कालाई दोष देखाउनुभन्दा आफूले कति जिम्मेवारी पुरा गरे त्यो पनि हेरिदिनु पऱ्यो।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
सबैलाई नमस्ते, मेरो नाम पवित्रा मगर। अध्यक्षज्यूले जति पनि कुरा अब टोलको अध्यक्षलाई जानकारी दिन्छौँ हामीले भन्नुहुन्छ नि, त्यतिमा म अलि खुसी लागेन है, दुःख लागेछ। अब अध्यक्षले आफ्नो टाउको जोगाएको हो कि टोलको अध्यक्षको टाउकोमा हालेको? टोलको सदस्यहरूले के भन्नुहुन्छ, ओडाबाट ओडा अध्यक्षलाई दिएको अनि ओडा अध्यक्ष किन दिनु भएन? मलाई गाली भन्ने, म एउटा टोलको अध्यक्षको हैसियतले। अनि मैले अध्यक्षलाई भन्दाखेरि तपाईँलाई खबर पठाएको भन्ने, खबर मसँग आएको छैन। हाम्रो आखिरी सेवा सुविधा वञ्चित त हाम्रो सदस्य हो नि, हाम्रो टोलको। अनि सदस्यहरू वञ्चित सेवा सुविधामा सेवा सुविधा लिएछौँ भन्ने कारणै भएन के टोलको अध्यक्षलाई किन भनेपछि अध्यक्षलाई फोन नलाग्ला गरे, तर जानकारी त दिनपर्छ। अर्कोलाई त लाग्छ नि, चिठी हुन्छ हरेक कुरामा। अहिले अब चिठी नभएर सञ्चारको माध्यम भए पनि हरेक कुरामा मोबाइल स्विच अफ हुँदैन, केही पनि हुँदैन, तर फोन त लाग्छ। तर फोनै आउँदैन, अनि मैले कसरी पठाउने के?
हस्
अनि त्यही भएर सेवा सुविधा बहुत वञ्चित छ। त्यही भएर अध्यक्षको टाउकोमा हाल्ने होइन कि अब त्यो कसरी गर्ने त्यो चाहियो प्रश्नको उत्तर।
हस्। अध्यक्षज्यू, तपाईँका वडामा रहेका टोल विकास अध्यक्षहरूलाई नै जानकारी नहुँदो रहेछ, उहाँहरूले चाहिँ कसरी सम्बन्धित ठाउँमा जानकारी गराउने होला?
सबैलाई फेरि मैले अनुमान गर्छु भयो कि भएन भनेर लिस्ट बनाएका हुन्छन्, अनि यो योलाई फोन भयो, यो योलाई लागेन भनेर मलाई देखाएका हुन्छन्। त्यो नलागेको मान्छेलाई फेरि पुनः गर भनेर भनेको हुन्छु, अनुमान गरेको हुन्छु। तर यहाँ केहीलाई पुगेन भन्ने कुरा भयो, सायद कसैलाई अब कर्मचारीहरूले काम गर्दाखेरि त्यहाँ चाहिँ हामीलाई नगरेर पनि मैले गरेँ भनेको पनि हुनसक्छ, त्यो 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 पनि हुनसक्छ।
अब त तपाईँले वडावासीहरूको समस्या पनि बुझ्नुभयो, आगामी दिनमा चाहिँ यसलाई समाधान गर्दै कसरी जानुहुन्छ?
त्यो अब यसलाई समाधान गर्नको लागि त फेरि म आफै पनि पुनः उनीहरूलाई फेरि हाम्रा कर्मचारीहरूलाई फेरि उनीहरूलाई जिम्मेवार तरिकाले काम गर, यसो भयो। अब यो त अब उनीहरूले पनि सुन्लान् नि, ती हाम्रा कर्मचारीहरूलाई पनि यो मिडियामा त सुन्छन्, अनि मैले सूचना गरे हो कि होइन भन्ने कुरा उनलाई पनि महसुस त होला। यो तपाईँको यो कार्यक्रमले गर्दा हाम्रा कर्मचारीहरूलाई पनि वडामा गर्ने कर्मचारीहरूलाई पनि जो यहाँ बसिरहनु भएको छ, जो सुनिरहनु भएको पछि सुन्नुहुनेछ उहाँहरूलाई पनि यो चाहिँ किन यस्तो भएको रहेछ भन्ने कुरा जानकारी हुने नै छ। त्यस कारणले
यदि उहाँहरूले त्यो तालिममा सहभागी भएको भए त उहाँहरूले सहभागी भएको थियो भन्नुहुन्थ्यो होला नि।
उहाँ स्वयंमा पविसराले अहिले पनि लग्दै हुनुहुन्छ, होइन लगिरहनु भएको छ। यस्तो तालिम लगेर धेरै पनि छन्।
हस् हस्। नन्दाजी, तपाईँले चाहिँ यस्ता वडामा भएका कार्यक्रमहरूमा चाहिँ महिलाहरू यसरी सहभागी हुन नपाउनुमा कुन पक्ष कमजोरी हो जस्तो, कहाँ तालमेल नमिले जस्तो लाग्छ तपाईँलाई?
कमजोरी महिलाहरूलाई उहाँलाई सूचना हुनु पर्यो यसरी ल्याउनु भनेर। त्यो सूचना भएपछि भित्रभित्र बसेका महिलाहरूलाई निकाल्ने चाहिँ महिलालाई नै पहल गर्नु पर्यो र पुरुषले आउनु दिनु पर्यो घरबाट फुर्सदलाई।
अहिले पनि महिलाहरूबाट आउने यस्ता गुनासोहरूलाई कम गर्न चाहिँ के गर्नु पर्ला आगामी दिनहरूमा?
गुनासोहरू कम गर्नलाई त्यही हो, सूचना बढी हुनु पर्यो र आउनु पर्यो। अनि आएपछि आफूले एकले अर्कालाई सिकाउने उपाय गर्नु पर्यो र सबैलाई पहल गरिदिएपछि।
हस् अध्यक्षज्यू, अन्तिममा चाहिँ तपाईँको यो वडावासीले आगामी दिनमा यस्ता समस्या र गुनासो नगर्ने गरी तपाईँको 3 वर्षको कार्यकालमा चाहिँ के कस्ता योजना र कार्यक्रमहरू ल्याउनुहुन्छ?
यस्ता जे जे तपाईँहरूले यहाँ गुनासा र प्रश्न गर्नुभएको छ यिनलाई सम्बोधन हुने गरी आगामी वर्षको कार्यक्रममा टोल विकासबाट छनौट गरेर पहिलो प्राथमिकता राखेर ल्याउनु होला। ती कार्यक्रमलाई म कार्यान्वयन गर्नेछु। मैले योजना बनाउँदा भन्ने पनि उहाँहरूलाई पनि मैले जिम्मा दिन्छु र तपाईँहरूले दिएका सुझावलाई, तपाईँहरूले ल्याएका योजना कार्यक्रमलाई, छनौटमा परेका कार्यक्रम योजनालाई हामी कसरी गर्छौँ कि गर्दैनौँ भन्ने कुरा यदि गरेनौँ भने अर्को पालि पनि यस्तै कार्यक्रम हुने होला। हामीले ल्याएका कार्यक्रम खै त भनेर प्रश्न राख्ने बेला पनि आउला। त्यति बेला मैले तपाईँले ल्याएका कार्यक्रम र के अरे गरिएका गुनासाहरू फरक परेछ भने त्यति बेला कुरा गरौँ। सबै काम एकैचोटि हुन्छ। तपाईँको मूलपानीदेखि के अरे फलाटेको मान्छे बजार पुग्नको लागि एकैचोटि बजार पुग्छ, बजारबाट बिस्तारै जानुपर्ने होला नि त। अहिले हामीसँग असङ्ख्य के अरे थुप्रै आवश्यकता छन्, सबै आवश्यकता एकैचोटि पुरा हुँदैनन्, बिस्तारै हुँदैछन्। भएन भने के भएन भन्नुहुन्छ? तपाईँको अघि भनेका कुरा त्यो बाहेकका प्रदेशको कार्यक्रममा तपाईँको यहाँ कोलाडाको सिँचाइ कुलो 35 लाखको ठेक्का अहिले काम सुरु भइरहेको छ। झन्डै 10 लाखको कार्यक्रम यो रागासपाइलादेखि यो भातेगुना यो बिचको बेलामा भैँसी पालनको लागि, गाई पालन गरेका किसानहरूको लागि गोठ सुधार कार्यक्रम र गोबर ग्यासको कार्यक्रम सुरु भइरहेको छ। अनि हामीले यो तपाईँको सामाजिक यो क्षेत्रमा सबैको घर घरमा बाख्रा पालेका छन्, साह्रै जाने यो ख्याउटिएकामा बाख्रा लोकल बाख्रा मात्रै छन्, त्यसको वृद्धि विकास गर्नुपर्छ भनेर दुईवटा बयर बोकाका के अरे बयर बोका हामीले वितरण गरेका थियौँ। अहिले यो बाँकी रहेका गत यो 1 नम्बरदेखि 7 नम्बरसम्मको एउटा वडा भएको हुनाले 5वटा बयर बोकाका वितरण अहिले हामी 50% अनुदान किसानले बेहोर्नु पर्ने, 50% वडाले बेहोर्ने गरी हामी त्यो वितरण गर्दैछौँ। सरकारी विद्यालयमा पढ्ने वातावरण बनाउनको लागि जिम्मेवार वडा पनि होला, सरकार पनि होला, होइन? त्यसमा जिम्मेवार अभिभावक पनि त्यत्तिकै जिम्मेवारी छ। हामीले त्यही एउटा छोरालाई बोर्डिङमा पठाउँछौँ, लुगा लत्ता लगाएर राम्रोसित जाने ड्रेस लगाएर तेल सेल घसेर उसलाई पुर्याउन जान्छौँ, नास्ता हालिदिन्छौँ। एउटा छोरीलाई सरकारीमा पठाउँछौँ, घरबाट लजा भनेर हामी पुर्याउनु पनि जान्नौँ, लिन पनि जान्नौँ। हामी बिचमा नै त्यो भेदभाव। सरकारी विद्यालयमा पठाउँदा उसको लुगा पनि धोइएको हुन्न, उसलाई झोलामा नास्ता पनि हुँदैन, त्यत्तिकै जा भनेर पठाइदिन्छ। अनि बोर्डिङमा पठाउँदाखेरि त्यही घरको मान्छेले स्याहार सुमार गरेर पठाउँछ। त्यो स्याहार सुमार गरेर त्यहाँ पठाउने वातावरण मिलाउन हामी अभिभावकले कोलडाँडा स्कुलमा किन जाने विद्यार्थी कम भयो त सानो सानो कक्षामा भन्दाखेरि अङ्ग्रेजी मिडियम पाइएन भन्ने कुरा भयो। अङ्ग्रेजी मिडियम सञ्चालन गर्नको लागि छुट्टै एउटा अङ्ग्रेजी मिडियम, ल तपाईँहरू बोर्डिङमा त्यही शिक्षा लिँदा 1200 1500 तिर्नुहुन्छ भने यहाँ व्यवस्थापन गरेर नयाँ एउटा शिक्षा राख्नुपर्छ भनेर वडाबाट त्यो कोठाको डेकोरेसन गर्ने हामीले 50,000 रुपियाँ छुट्याएर गरायौँ। अनि त्यसपछि त्यो एउटा नयाँ अनि त्यहाँ राखेर अहिले इङ्ग्लिस मिडियममा चलिरहेको छ। त्यहाँ हामीले तपाईँहरूलाई यो कार्य त्यहाँ इङ्ग्लिस मिडियममा चलिरहेको छ, त्यहाँ हामीले 500 रुपियाँ तिर्नुहोस् भनेर 500 रुपियाँ तिर्नु भएको छ र त्यो एउटा नयाँ टिचर राखेर हामीले त्यहाँबाट सुरु गरिरहेको छौँ। अहिले नर्सरी 1 र केजीको त्यो हाम्रो सुरु भइरहेको छ। अब यसरी तपाईँहरूलाई उ गर्ने हो भने खाइ नखाइकन तपाईँहरूले छोराछोरीको भविष्य सुधार गर्ने हो भने तपाईँहरूले थोरै पैसा थोरै लगानी गरेर थोरै उसमा सरकारी विद्यालयमा हाल्नुहोस्। तपाईँहरू त्यो वातावरण त्यहाँ स्कुलमा पढाइ भयो कि भएन भनेर स्कुलमा पनि गएर हेरिदिनु पर्यो। त्यहाँका शिक्षकहरू मलाई थाहा छ, शिक्षकहरूले राजनीति गर्छन्, विद्यालयमा राजनीति हुन्छ, त्यही भएर पढाइ हुँदैन भन्ने कुरा पनि आउँछ। अब राजनीति भएको छ भने पनि त्यहाँ त्यो राजनीतिलाई चिर्ने त हामीले होला नि त, एकजना प्रतिनिधिले मात्र त हुँदैन होला।
हस् अध्यक्षज्यू,
त्यस कारणले त्यसमा यतापट्टि ध्यान यहाँहरूको जाओस् भन्ने म एकदमै आशावादी छु।
हस् हस् हवस् त आजको जन पहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जन पहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहलबारे तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष बलबहादुर रोकाए, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता नन्दा गिरी र तपाईँ सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।